यस्तो कि बुवा, अब एउटै घरमा चाहिँ हैन सकभर मिलेर बसे राम्रो हुन्थ्यो भन्ने हो हामीलाई हैन।
मैले पनि त्यही भनेर हो के अरे गएको, राम्रोसँग चाहिँ कल झगडा नगरे, राम्रोसँग सासु बुहारी मिलेर काम गरे, बाउ छोराले कमाउँछ, मेरो पनि अझै अलिअलि हातमा अलिअलि दर अनुसार गर्छु भनेर चाहिँ अब गइयो के अरे घरमा। अब त्यस्तै त्यस्तै त हो जहाँ आइमाई मान्छे अब त्यस टडङ टुडुङ गरेर चाहिँ त्यहाँबाट लहर राख्नु पऱ्यो उतैतिर। त्यो आफ्नो भाइसित बोल्छु मैले नोकरी गर्ने सानो ठुलो नोकरी गरे पनि भनेर एउटा ल राखेको।
दर्शकवृन्द, यति बेला हामी बसन्ती विकको घरमा छौँ। बसन्ती विकको सासू र ससुरा इन्डिया जानुभएको थियो र अहिले चाहिँ उहाँहरू आएर यहाँ एउटा घर साइडमा चाहिँ एउटा कोठा निकाल्दै हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ इन्डिया जानुभएको थियो, उतै काम गर्नुहुन्थ्यो र अहिले चाहिँ फेरि फर्केर अहिले यहाँनिर हामीले केही महिना अगाडि सहयोग पनि गरेका थियौँ र घर यो कोठा निकाल्नको लागि सहयोग गरेका थियौँ र माथिबाट आएको पहिरोले गर्दाखेरि यो कोठा भत्किन पुग्यो र अहिले फेरि उहाँहरूले कोठा निकाल्दै हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ। यता आमा हुनुहुन्छ, म एकछिन आमासित कुराकानी गर्छु। के गर्दै हुनुहुन्छ आमाले? ओहो आमा नमस्ते। आमा आराम हुनुहुन्छ?
नमस्ते। हजुर,
खुर्सानी टिप्दै हुनुहुन्छ त?
पाकेको खस्छन्।
ए अनि आमा तपाईँ त इन्डिया जानुभएको थियो है,
गइथिएँ,
कहिले फर्किनु भयो त आमा?
भयो दसैँ आइकिन् के अरे।
ए दसैँमा आउनु भएको थियो। अब फेरि जाने हो कि होइन?
अब छोराले नजान भन्छ, खै जान मन त लाग्छ।
ए उतै जान मन लाग्छ, यता मन लागेन?
लाग्छ। लागेन।
किन नि आमा त्यस्तो?
रमाइलो अब सुगर सफाइ यहाँ त्यति पुऱ्याउनु सकिन्न,
ए उतै रमाइलो भयो तपाईँलाई?
आउँदा बित्तिकै बिरामी भएँ।
तपाईँलाई उतै रमाइलो भयो?
हजुर।
सबैलाई आफ्नो गाउँ, आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ मनपर्छ भन्छन्, तपाईँलाई त उता पो मन परेछ त। अर्काको देश मन परेछ आमालाई त है।
हजुर,
अब नजाने तपाईँ, ए जाने भन्नुहुन्छ फेरि, अब यहाँ कोठा निकाल्दै हुनुहुन्छ आमा।
जान दिएको छैन मलाई छोराले। अब जानु परेको छैन, त्यहीँ घर बस्ने, जे गर्ने मैले गरेर गर्छु, पर्दैन भन्छ छोराले।
हो ठिक त भन्नुभएछ नि होइन र?
हजुर हो,
उहाँले गर्नुहुन्छ, तपाईँहरूले घर बस्ने, नानी बाबु हेर्ने, आफूले सक्ने काम गर्ने त हो नि।
त्यही भनेर चाहिँ उहाँबाट बोलाएर आएको, बोलाएको बोलाइ गरेर आइयो।
अनि किन जानुभएको थियो त यो बुढेसकालमा इन्डियातिर फेरि पैसा कमाउन भन्दै?
पैसा कमाउनु भन्नु नि यस्तो घुम्छु देख्छु भनेर भाइले बहिनीले बोलाएर गएको।
ए हो र?
पैसा कमाउनु त खासै के आउँछ र मलाई काम गर्न?
के काम गर्नुभयो त उहाँ गएर?
के काम गर्ने, त्यत्तिकै बस्ने खाने आफूलाई पकाउने त्यही हो गर्ने।
हजुर हो।
मैले त के काम गर्ने, बोल्न त मलाई आएन खै उहाँ गएर।
कस्तो कस्तो बोल्थे?
बोल्न त उनीहरू त बोल्थे कि म बोल्दै बोल्ने थिइनँ, मलाई आएन आउन्न
त्यही त, कसरी बोल्थे थोरै भनिदिनु न। इधर आ उधर जा भन्थे क्या?
भन्थे।
के भन्ने
नकराइकन जान्थे तिनीहरूले, जति जा भन्यो त्यो जान्थे।
हो र? त्यही त आमा, तपाईँको यहाँ हामीले पहिला सहयोग गरेका थियौँ आमा, तपाईँको यो कोठा निकाल्नको लागि होइन।
हजुर,
त्यसपछि केही सहयोग गरेर यहाँ कोठा पनि निकाल्दै हुनुहुन्थ्यो, भइरहेको थियो। माथिबाट पहिरो आएर भत्कियो है आमा।
बहुत के हो।
त्यसपछि तपाईँहरू अब यहाँ घर बस्नु भएन, अन्त अन्त बस्न थाल्नुभयो है। त्यहाँबाट अहिले फेरि इन्डियातिर नि जानुभयो, त्यसपछि फेरि आउनुभयो है।
आइयो छोराले न बस्नै दिएन, बोलाएको बोलाइ गर, एक्लै भए जानुहोस्, तपाईँहरू घरै गएर बस्नुहोस्, यहाँ के काम गर्न सक्नुहुन्छ र आमाले केही गर्नु नउहाँ गएर केटीकेटी हेर्दै नि कामै छ भनेको हुन नि हो भने आएँ।
हजुर हजुर। त्यही त आमा, अब उहाँ बसन्ती दिदी एक्लै यता होइन, तपाईँहरू त अब अलिकति खटपट पनि भएको थियो। अब त्यस्तो खटपट नहोस् होइन, राम्ररी अब आफ्नो घर परिवारमा मिलेर बसे जस्तो राम्रो केही हुँदैन आमा। तपाईँहरू झगडा गर्नुभयो भने बाहिरका शत्रु हाँस्ने हुन् होइन र?
हो।
त्यही भएर सकभर मिलेर बस्दाखेरि एकदम राम्रो हुन्छ आमा, हामीलाई पनि राम्रो हुन्छ, आइरहन पाइन्छ, थोरै धेरै सहयोग दिएर आउन पाइन्छ। अब थोरै मैले आज बसन्ती दिदीलाई सहयोग पनि गरेको छु होइन, त्यही सहयोगले अब थोरै अब यहाँ मिलाएर कोठा निकाल्नु होला, अब टिन सिन ल्याउनको लागि पनि हेल्प हुन्छ होइन र?
हजुर
सबै अब गर्दै जाने भने त, मिलेर गर्ने भने त सबै हुन्छ त आमा होइन र?
हो, त्यो गर्न भनेर आइयो। अब गर्न थाले छन्, गर्नुहोस् भए ऋण कर्जा काट्दा भए नि भनेछ क्या छोराले नि।
हजुर हजुर
अब हजुरले नि गरिरहनु है, यत्रो घर ठडाइदिनु, नाति जन्म त्यो हजुरकै हातमा जन्म, मै पनि साथमा गएँ कि मैले नि देखेँ कि अब अझै त गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
आज पनि आइरहनु थियो, अस्ति उठेर नि आउनु रहेछ मनाउन पनि।
तपाईँहरू यहाँ आउनु भएको छ भन्ने चाहिँ थाहा भएन मलाई त, हेर्नु न।
हजुर। मैले बाबुलाई उहाँ नानी जन्मियो अरे भने हामी मेरो बुवाले भने के मोबाइलबाट थाहा पाइछिन् तिनले र जाति भयो भने।
ए अँ, ए हाम्रो छोरी जन्मियो भन्ने पनि थाहा पाउनु भयो इन्डियामा।
अँ
बाफ्रे।
खुसी लाग्यो मलाई।
हो र?
हजुर।
तपाईँले फोन किन गर्नु भएन त?
अब मौसम फोनै थिएन, अब उनीहरूले फोन लगाइदिएनन्, केलाई नगर्ने त।
नत्र फोन गर्नुहुन्थ्यो। दर्शकवृन्द, आमालाई धेरै समयपछि देख्न पाइयो। आमा चाहिँ यहाँ अलिकति खटपट भएर उहाँहरू इन्डियातिर जानुभएको थियो, उतै जानुभएको थियो र अहिले फेरि आएर यहाँ कोठा निकाल्दै हुनुहुन्छ। म एकछिन बुवासँग पनि कुराकानी गर्छु। यता आमासँग कुराकानी गरियो। बुवाले चाहिँ यता काम गरिरहनु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। बुवाले चाहिँ यता काम गरिरहनु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। बेल्चाले यो बुढेसकालमा पनि लगभग 60 वर्ष त उमेर भयो क्या बुवाको त।
हुनलाई 58 भयो।
58, मैले धन्नै धन्नै पुऱ्याएकै हो होइन।
हजुर
यो 58-60 वर्षको उमेरमा पनि बेल्चा लतार्दा होइन, बेल्चा उचाल्दा यत्रो गाह्रो लाउँदाखेरि गाह्रो हुन्न?
के गरौँ, गाह्रो भए पनि अब गर्नु पऱ्यो के, अब बाहिर गएर गरिदिने होला केही छैन, गर्न त गर्थ्यो होला के, हुन पऱ्यो सबै कुरा।
हजुर,
तिनलाई चाहिँ अब सबै आफ्नो व्यवस्थाले गर्दाखेरि अब के भने अब सानो सानो कोठा हो के अरे, एक्लै लुख लुख भए पनि गर्छु भने एउटा साथी खोजेर गर्दै गर्छु लुख लुख।
आर्थिकले गर्दाखेरि अलिक गाह्रो हुने होइन। हजुर हजुर। किन यहाँ अब भत्किएको थियो पहिला होइन, फेरि यहाँ कोठा निकाल्न चाहिँ किन पर्यो?
यहाँ त छोराले पनि भनौँ त साँगुरो साँगुरो हुन्छ, यता चाहिँ बाख्रा पाठापाठी सार्न सामान केही राख्न हुन्छ, त्यसलाई बनाउँदै गर्नुहोस्, यताउति ऋणधन गरेर भए पनि म आउँछु, यसो टिनसिन कतै व्यवस्था गरेर गरौँला, अहिले त्यत्तिकै गाह्रो भए पनि लाएर राख्नुहोस् भनेछ र बनाउँछु भनेर हो कि त्यस्तै छ।
हजुर हजुर
हेर्नुहोस् ढुङ्गा छैनन्, अब आफै ढुङ्गा बोक्ने, आफै बिहान ढुङ्गा बोक्छु, दिउँसो गाह्रो लाउँछु।
हजुर। अनि बुढाबुढी भएर इन्डियातिर चलिदिनु भयो।
हजुर म त पहिले गएको थिएँ के अरे, फेरि बिचमा त्यस्तै टाढो टुणो भएछ कि घरमा, त्यहाँदेखि बिचमा आएर चाहिँ आमालाई चाहिँ लगेर गएको थिएँ।
हजुर हजुर हजुर।
फेरि छोराले चाहिँ पछि चाहिँ जानुहोस् त जानुहोस् गरेर फेरि लिएर आएको।
यस्तो ए सरी बुवा, यस्तो कि बुवा अब एउटै घरमा चाहिँ होइन सकभर मिलेर बसे राम्रो हुन्थ्यो भन्ने हो हामीलाई होइन।
मैले पनि त्यही भनेर हो के अरे गएको, राम्रोसँग चाहिँ कल झगडा नगरे, राम्रोसँग सासु बुहारी मिलेर काम गरे, बाबु छोराले कमाउँछ, मेरो पनि अझै अलिअलि हातमा अलिअलि दर अन्जरी गर्छु भनेर चाहिँ अब गइयो के अरे घरमा। अब त्यस्तै त्यस्तै त हो जहाँ आइमाई मान्छे अब त्यस टडङ टुडुङ गरेर चाहिँ त्यहाँबाट यस्तो यस्तो भयो अरे भने त्यही पनि रिसिबिली त होइन, त्यही पनि एक दुई महिनालाई लएर राख्नु पऱ्यो उतैतिर। त आफ्नो भाइसित बोल्छु मैले नोकरी गर्ने सानो ठुलो नोकरी गरेँ पनि भनेर एउटा ल राखेको थिएँ कि फेरि छोराले भयो भनेर त्यही महिना 4 जति बसी त्यहाँबाट छोराले गाली गरेर लिएर आएको। अब खै छोराले नजानुहोस् भन्छ कि।
सकभर नगएर मिलेरै बस्दाखेरि राम्रो हुन्छ बुवा होइन।
हजुर
हामीले त योभन्दा यहीँ कोठा निकाल्नको लागि पनि हामीले सहयोग गरेका थियौँ।
गर्नुभएको हाम्रो लागि त धेरै धेरै गर्नुभएको छ, अझ नि गरिरहनु छ। हजुरलाई त यहाँ ठुलो धन्यवाद छ।
यत्रो घर बनाउन सहयोग गरियो होइन र?
कति गर्नु कति गर्नु, त्यही छोरो जन्म कहाँ कहाँ पुगेर चाहिँ के के गर्नु कति गर्नु, हामीलाई त भरिपूर्ण गर्नु छ। अब यहाँ चाहिँ के गर्ने हो र, यहाँ चाहिँ त्यो देवताले नै गर्नु सक्दैनन्, यति चाहिँ गर्नुभएको छ।
हजुर हजुर, ठिक छ बुवा, अब काम गर्दै हुनुहुन्छ, फेरि डिस्टर्ब गरियो भने अलिकति अलि माथि आउने गाह्रो तलै रहला होइन र?
अब के भनौँ। हजुर हजुर
काम गर्दै गर्नु है बुवा, हामी कुराकानी गर्दै गरौँला नि है।
हजुर हुन्छ हुन्छ हजुर हुन्छ
यही गाह्रो यहाँ माथिबाट आएको पहिरोले होइन, यहाँ माथिबाट आएको पहिरोले चाहिँ यो भत्काइदिएको थियो।
हजुर
योभन्दा अगाडि करिब यो कोठा चाहिँ एक वर्ष अगाडि नै निक्लिसक्नुपर्ने यो कोठा हामीले एक वर्ष अगाडि नै सहयोग गरेका थियौँ र कोठा बनाउने काम चलिरहेको थियो। यहाँबाट आयो पहिरो र यो पहिरोले चाहिँ यो कोठालाई चाहिँ तसनस पारिदियो र अहिले फेरि यही ठाउँमा चाहिँ उहाँहरूले चाहिँ कोठा निकाल्दै हुनुहुन्छ। आज थोरै बसन्ती दिदीलाई पनि सहयोग गरेका छौँ, उहाँको बुहारी बसन्ती दिदीलाई पनि सहयोग गरेका छौँ र त्यही पैसाले यहाँ टिन ल्याउन पनि मद्दत मिल्नेछ। यहाँ गाह्रो त अब यहीँ घर परिवार अनि उहाँले आफ्नो साथी बोलाएको छु, हामी दुईजनाले गरेका छौँ भन्नुभएको छ। अब चाहिँ बुवा मिलेर बस्नुहोला है, हामी जान्छौँ अहिले, आफ्नो ख्याल गर्नुहोला। फेरि आउँदाखेरि कोठा ट्याक्क मिलेको टिन लाएको देख्न पाइयोस् है, अनि घर परिवारमा चाहिँ मिलेर बसेको देख्न पाइयोस्।
हजुर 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 हुन्छ हुन्छ हजुर हुन्छ हुन्छ हजुर हुन्छ हुन्छ।
हुन्छ? अहिले जान्छौँ है बुवा, हुन्छ? हस् बुवा। ल आमा, अब हामी जान्छौँ, राम्रोसँग बस्नुहोला है।
हजुर।
त्यो इन्डियातिर दगुर्ने होइन बुढालाई बोलाएर फेरि।
जान्न अब आइरहनु होला, सम्झिरहनु होला मलाई।
हजुर, सम्झिरहन्छ नि हामीले त, तपाईँले पो बिर्सिनुहुन्छ।
हजुर, के गर्ने नि अब त्यस्तै भयो।
अब त्यहीँ माया घर आफ्नो घर जस्तो छोडेर चाहिँ कोही नजानु होला, आफ्नो घर जस्तो कोही पनि हुन्न कि आमा, होइन र?
हजुर, हुँदो रहेछ।
हुँदो रहन्छ नि।
हजुर,
त्यही त आमा, राम्रोसँग बस्नु होला है। अब थोरै सहयोग पनि गरेका छौँ, त्यही पैसाले टिन पनि छाउनु होला है।
ल हुन्छ हजुर, नमस्ते।
हुन्छ आमा। दर्शकवृन्द, यति बेला हामी बसन्ती दिदीको सासू ससुरासँग कुराकानी गऱ्यौँ। उहाँहरू चाहिँ बाहिर जानुभएको छ र यहाँ चाहिँ काम गरिरहनु भएको छ। उहाँहरू चाहिँ इन्डिया जानुभएको थियो र इन्डिया गएर आएपछि यो पहिलो भिडियो बनाएको थिएँ। उहाँहरू चाहिँ आइसकेपछि चाहिँ यहाँ गाह्रो लाउने काम, कोठा बनाउने काम गर्दै हुनुहुँदो रहेछ। भिडियो हेर्नुभयो, भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।